यो स्याउका बगैँचाहरू ठेक्कामा लिएर त्यसमा कामहरू गरेर उहाँले चाहिँ बेच्ने कामहरू चाहिँ गर्नुहुन्छ। यो दिहाडी मजदुरीहरू गर्नुभन्दा चाहिँ यो राम्रै हो।
धेरै राम्रो
नमस्ते, म रमेश बुढा यहाँको बिच आज फेरि एउटा भिडियो लिएर यहाँको बिचमा आएको छु। आज चाहिँ बिहानको अहिले 8 बजिसकेको छ। आज चाहिँ गोदाममा त्यस्तो कामहरू पनि केही पनि छैन। हिजो हामीले थुप्रै क्यारेटहरू चाहिँ ग्रेड गरेर खाली गरेर सिधाइसकेका छौँ। केही क्यारेटहरू मात्रै उहाँ ग्रेडिङको लागि बाँकी छ। आज चाहिँ काम गर्न दिन्छ होला, हल्का मौसम चाहिँ खुलिरहेको छ। बाहिरबाट चाहिँ साथीभाइहरूले हाम्रो साइडमा क्यारेटहरू ल्याउनुहुन्छ होला। क्यारेट ल्याउनु भएन भने चाहिँ आज केही काम हुने छैन। ठिकै छ, जे जस्तो हुनेछ म यहाँहरूलाई अगाडि देखाउने छु। अब म यहाँहरूलाई भेट्नेछु गोदाममा गएर, त्यहाँ के कस्तो कामहरू हुनेछ सब हेर्नुहोला। त्यतिखेर चाहिँ म आफ्नो यो काम गर्ने गोदामनिर आइसकेको छु। यो चाहिँ हामीले हिजो भरेको स्याउको पेटी छ। यहाँ चाहिँ टन्न मात्रामा हिजो खाली भएका क्यारेटहरू छन्। यहाँ चाहिँ यो बिकिसकेको क्यारेट छ। यहाँ चाहिँ बोरी भरेको त्यो चाहिँ गइसकेको रहेछ। अनि उता चाहिँ हाम्रो दाई अनि भान्जाले चाहिँ ग्रेडिङ सुरु गरिसक्नु भएको छ। हाम्रो दाई चाहिँ उता त्यही दाना कट्ठा गर्नेमा व्यस्त हुनुहुन्छ। अनि यो मसिन, अनि यहाँ चाहिँ हाम्रो सर अनि यता भान्जा प्रकाश भाइ। अनि आज चाहिँ हाम्रो गोदाम एकदमै खाली छ। हिजो चाहिँ काममा ब्रेक भएको हुनाले चाहिँ आज चाहिँ एकदमै गोदाम चाहिँ खाली छ। हामीसँग यही क्यारेटहरू चाहिँ अहिले छ। यसलाई ग्रेडिङ गरेर प्याकिङ गर्नेछौँ। त्यतिन्जेल बाहिर खेतबाट पनि अरू मालहरू आउँछ होला। यसलाई ग्रेडिङ गरेर प्याकिङमा म यहाँहरूसँग भेट्नेछु, के कस्तो हुनेछ त्यतिन्जेल पर्खिनु होला। यतिखेर चाहिँ हामीहरूले धेरै जसो क्यारेटहरू ग्रेड गरेर पनि सिधाइसकेका छौँ। यहाँ हेर्नुहोस्, एकदम लार्जमा त्यहाँ माल आइसकेको छ, मिडियम आइसकेको छ, स्मलमा आइसकेको छ। भान्जा भर्दै हुनुहुन्छ स्मल, उता एक्स्ट्रा स्मल, यता चाहिँ 200 प्रकाश भर्दै हुनुहुन्छ, यता ओपन सरले भरिदिनुहुन्छ। त्यो 75 चाहिँ म भर्नेछु। म यहाँहरूलाई अहिले यो बी ग्रेडको पेटी भरेर देखाउने छु के कस्तो बन्नेछ। यहाँ चाहिँ हाम्रो भान्जा लड्डु लिएर आउनु भएको छ, खाएर हेरौँ।
पैसै पैसा छ नि त्यो, पैसै पैसा पर्ला
एकदम फ्रेस बनाएको लड्डु चाहिँ एकदम मिठो हुँदो रहेछ खाना चाहिँ।
मिठो होइन, चिनी चिनी छ,
राम्रोसँग सेट भएको छैन होइन।
चिनी छ मात्र मुखमा लागिरहन्छ। बाजेको तिहार बाजेको मिठा छ।
यो चाहिँ प्रकाश भाइको खुसीको लड्डु हो। प्रकाश भाइ, के हो लड्डु बाँड्दैछ आज?
हजुर,
यो चाहिँ हेर्नुहोस्, मैले बी ग्रेडको पेटी भरेर रेडी गरेको छु। यस्तो खालको देखाइरहेको छु यो चाहिँ। यसमा चाहिँ स्टिकरहरू केही पनि लगाउने होइन। म चाहिँ यहाँहरूलाई यी पेटीहरू कम्प्लिट गरिसकेपछि भेट्नेछु, त्यतिन्जेल पर्खिनु होला। अगाडि चाहिँ के कस्तो हुनेछ त्यो चाहिँ यहाँहरूले देखाउने छु। हामीहरूले यो बी ग्रेडको पनि हामीहरूले पेटी प्याकिङ गरेर सिधाइसकेका छौँ। यहाँ चाहिँ हाम्रो दाइले चाहिँ लास्ट पेटी चाहिँ प्याकिङ गरिदिनुहुन्छ, हल्का माल यता बचेको छ। अनि यहाँ चाहिँ पेटीहरू स्ट्यापिङ गर्दै प्रकाश भाइहरूले चाहिँ ऊ त्यहाँ लगाइसक्नुभयो। अब चाहिँ हामीहरूसँग खेतदेखि क्यारेटहरू आउँदैछ। खेतदेखि क्यारेटहरू आउँदैछ। हाम्रो भाइहरू त्यहाँ क्रेटहरू लगाउँदै हुनुहुन्छ। रोयलको माल आएको छ पानीले भिजेर। अब चाहिँ हामीहरूले यसको ग्रेडिङ गर्नेछौँ, त्यसपछि यसको प्याकिङ के कस्तो हुनेछ ती सबै कुरा म यहाँहरूलाई देखाउनेछु। त्यतिन्जेल पर्खेर बस्नुहोला। अब चाहिँ हामीहरूले यहाँ मसिन स्टार्ट गरिसकेका छौँ। यो रोयलको ग्रेडिङ गर्दैछौँ। यो पनि स्याउ दाईको हो। आज चाहिँ दाईको फर्स्ट थिनिङको स्याउ चाहिँ हामीहरूले प्याकिङ गरेर सिद्धाउनेछौँ। त्यसपछि म यहाँहरूलाई अहिले यो ग्रेडिङ पछि यहाँहरूलाई अहिले म प्याकिङमा भेटिन्छु। चाहिँ हामीहरूले धेरै जसो क्रेटहरू ग्रेड गरेर पनि यता लगाइसकेका छौँ। यहाँ चाहिँ हाम्रो सर अनि प्रकाश भाइ, हाम्रो दाई, भान्जा चाहिँ प्याकिङमा बसिसक्नु भएको छ। उहाँहरूले चाहिँ एक एक पेटी आफ्नो लगाएर बस्नु भएको छ। म चाहिँ अब यो मिडियम साइज यहाँ छ, यता चाहिँ लार्ज छ, यो मिडियम साइजलाई भर्नेछु अनि यहाँबाट देखाउने छु के कस्तो भन्ने छ पेटी। यहाँ चाहिँ हेर्नुहोस्, मैले यो चाहिँ मिडियमको पेटी चाहिँ भरेर रेडी गरेको छु। स्टिकर लगाएर पनि हेर्नुहोस् कति मजाको देखिएको छ। यो पनि दाइको स्याउ आज हामी प्याक गर्दैछौँ। म चाहिँ यहाँहरूलाई यो स्याउ प्याकिङ गरिसकेपछि केही छिनमा भेटिनेछु। अहिले चाहिँ दिउँसोको 12 बजिसकेको छ। यहाँ चाहिँ हामीहरू लन्च ब्रेकमा जाँदैछौँ। दाइको रोयलहरू चाहिँ यहाँ हामीहरू प्याकिङ गर्दैछौँ। उता चाहिँ दाइहरू भर्दै हुनुहुन्छ, यता हाम्रो सर भर्दै हुनुहुन्छ। अनि हामीले यहाँ चाहिँ यतिका भरेर लगाइसकेका छौँ। यिनीहरूलाई प्याकिङ गर्नेछौँ अनि त्यसपछि सिलेक्टेड माल जति छ यसलाई प्याक गर्नेछौँ। त्यसपछि बी ग्रेड छ त्यसलाई प्याक गरेर फेरि हामीसँग अर्को रोयलको माल आएको छ, त्यसलाई प्याकिङ गर्नेछौँ, ग्रेडिङ गर्नेछौँ। ती सबै कुरा यहाँहरूलाई देखाउनेछु। त्यतिन्जेल पर्खिनु होला, हामीहरू खाना खाएर लन्च ब्रेकपछि यहाँहरूसँग भेट्नेछौँ। यतिखेर चाहिँ हामीहरू लन्च ब्रेक गरेर पनि आइसकेका छौँ अनि दाइका धेरै जसो पेटीहरू हामीले भरेर रेडी गरिसकेका छौँ। यहाँ चाहिँ हाम्रो भान्जा स्टेपिङ गर्दै हुनुहुन्छ। उता चाहिँ हाम्रो दाइले चाहिँ पेटी लगाउँदै हुनुहुन्छ। अरू भरेका पेटीहरू यहाँ छन्। यहाँ त चाहिँ हाम्रो भान्जा पेटी प्याकिङ गर्दै हुनुहुन्छ। सिलेक्टेड मालको चाहिँ यति रहेको छ। यहाँ हाम्रो प्रकाश भाइ प्याकिङ गर्दै हुनुहुन्छ। उहाँ चाहिँ हाम्रो दाइ आफ्नै माल चाहिँ प्याक गर्दै हुनुहुन्छ। दाइसँग यसो हामी कुराकानी गर्नेछौँ। यता आउनु चाहिँ यो जो लिजमा उहाँले जमिन ल्याउनु भएको छ, बगैँचाहरू ल्याउनु भएको छ, के कस्तो यसको प्रक्रियाहरू हुन्छ अनि कमाइ काज के कस्तो हुन्छ, ती सबै कुरा हामी दाइसँग हल्का कुराकानीमा बुझ्नेछौँ। यहाँ चाहिँ हाम्रो दाइ हुनुहुन्छ अनि वर्षौँदेखि, धेरै वर्षदेखि यहाँ इन्डियाको हिमाचल शिमलामा चाहिँ उहाँ बस्नुहुन्छ।
रेन्ते बिग्रेन।
अनि यहाँ चाहिँ उहाँले यो स्याउका बगैँचाहरू ठेक्कामा लिएर त्यसमा कामहरू गरेर उहाँले चाहिँ बेच्ने कामहरू चाहिँ गर्नुहुन्छ। त्यो बगैँचाहरूको बारेमा जो कामकाज उहाँले गर्नुहुन्छ त्यसको बारेमा जानौँ उहाँसँग, के कस्तो प्रक्रियाहरू छ अनि के कस्तो कमाइ काजहरू छ, आफूले लगाएको लगानी फिर्ता हुन्छ कि हुँदैन, त्यो बारेमा पनि उहाँसँग बुझ्नेछु। किनभने यो स्याउको बगैँचामा चाहिँ थुप्रै पैसाहरू लगाउनु पर्छ पहिला चाहिँ, त्यसपछि वर्षमा एकचोटि मात्रै यसको चाहिँ यो फलहरू आउँछ, यसलाई बेच्नुपर्छ। त्यो चाहिँ हामी दाइसँग सोध्नेछौँ। दाइ,
हजुर
स्याउ चाहिँ के कस्तो भइरहेछ?
राम्रै छ, ठिकै चलिरहेको छ।
यहाँ चाहिँ दाइले यो स्याउ भर्दै हुनुहुन्छ आफ्नो लिजमा ल्याउनुहुन्छ बगैँचाहरू।
लिजमै छ।
अनि त्यसको चाहिँ के प्रक्रियाहरू हुन्छ, के कस्तो हो, सालको वर्षको के कस्तो दिनुपर्छ पैसाहरू?
तिनीहरू ठेक्कामा कुरा गर्ने हो यहाँका साहुहरूसित।
ए,
त्यसपछि 3 वर्ष, कमको पनि 3 वर्ष हुन्छ, 3 वर्ष, 5 वर्ष, 10 वर्ष यस्तै चाहिँ दिन्छन् उनीहरूले। त्यही हो।
अनि त्यसमा लगाएको लगानी उठ्छ कि उठ्दैन यो कामबाट?
लगानी उठ्छ, कमाइ राम्रै हुन्छ, केही छैन, राम्रो छ,
कमाइ राम्रो हुन्छ होइन? यो दिहाडी मजदुरीहरू गर्नुभन्दा चाहिँ यो राम्रै हो,
धेरै राम्रो, त्योभन्दा धेरै राम्रो छ।
धेरै राम्रो छ होइन? यसको बारेमा अनुभव पनि त राम्रो चाहियो। यदि कसैलाई आएर गर्छु भने अनि घाटा लाग्ने सम्भावना कतिको छ यसमा?
न यो बगैँचा नजानेको मान्छेले त नगरे पनि हुन्छ, किनकि यसमा धेरै बिमारीहरू आउने गर्छ, समय समात्नुपर्छ, कस बेला के सप्लाई गर्ने हो तिनी कुरा सबै जानकारी हुनुपर्छ यसमा। नत्र भने बिमारी धेरै आउने गर्छ, अरू फसलभन्दा यसमा चाहिँ धेरै बिमारीहरू आउने गर्छ। त्यसैले बिमारीले पनि जान्नु पऱ्यो, जाँच्नु पऱ्यो त्यसलाई, त्यसपछि औषधि समयमा छर्किनु पऱ्यो, सबै कुराहरू हुन्छ। त्यसैले अन्जानलाई चाहिँ अलिक गाह्रै नै छ।
त्यो बगैँचामा के कस्तो कतिको पेटीहरू स्याउहरू आउँछ त्यसको बारेमा फुल एक्सपिरियन्स चाहिँ आफूसँग चाहियो।
त्यो पनि हुनु पऱ्यो।
अनि धेरै वर्षदेखि दाइ यहाँ हिमाचलमा चाहिँ स्याउको काम गर्दै हुनुहुन्छ। अनि अगाडि गएर नेपालमा केही यस्तो स्याउको काम गर्ने योजना छ कि छैन दाइको, के छ सोचाइ?
अहिले चाहिँ त्यस्तो केही पनि प्लान छैन, अहिले हामी यहीँ नै व्यस्त भएका छौँ, अहिले यहीँ कार्य गरिरहेको छौँ। पछि हेरौँ के हुन्छ, पछिको समयले भन्ला के हुन्छ, त्यसपछि गएर चाहिँ हेरौँला के हुन्छ।
यो स्याउको खेती हामी नेपालतिर पनि मजाले गर्न सकिन्छ यो पनि।
सकिन्छ, राम्रोसँग सकिन्छ, किनकि हाम्रो पनि क्षेत्र भनेको यस्तै नै हो, हिमाली क्षेत्र नै हो, त्यसले हुनसक्छ, राम्रो हुन्छ, हुनसक्छ।
स्याउको खेतीबाट कमाइ चाहिँ राम्रो छ होइन?
राम्रो छ। अरू अरू फसलभन्दा स्याउबाट धेरै राम्रो छ यहाँको हिसाबले। अब अरू देशको त हामीलाई थाहा भएन, हिमाचलमा चाहिँ राम्रो छ।
हजुर। दाइले चाहिँ आफ्नो यो स्याउको फर्स्ट थिनिङको स्याउ चाहिँ उहाँले ल्याउनु भएको छ। अनि बगैँचामा चाहिँ के कतिको छ अझ स्याउ?
स्याउ अझ छ, धेरै छ स्याउ। अहिले त पहिले त नै हो, अहिले चाहिँ धेरै छ।
यो चाहिँ दाइको फर्स्ट रोयलको टोडान चाहिँ हाम्रो गोदाममा चाहिँ फर्स्ट दाइको नै आएको छ। रोयलको काम चाहिँ अझ थुप्रै छ। अगाडि पनि दाइको स्याउहरू आएछ भने म यहाँलाई देखाउने छु। आज पनि थुप्रै मात्रामा हामीले पेटीहरू भरेर त्यहाँ लगाइसकेका छौँ। अनि उता भान्जाहरू ट्यापिङ गर्दै हुनुहुन्छ। ठिक छ दाइ, अरू कुराकानी हामी पछि गर्दै गरौँला। यो हेर्नुहोस्, हामीसँग चाहिँ नास्पतिको सिजन चाहिँ धेरै पहिला सिद्धिसकेको थियो। अब चाहिँ यो राखेको नास्पति हेर्नुहोस् त, कस्तो मजाले प्यालो भएको छ, एकदमै खानालाई चाहिँ मिठो भएको छ। यो चाहिँ बर्गमट नास्पति, यो चाहिँ कहीँ गिफ्ट पठाउनु पर्ने थियो, त्यो चाहिँ नपठाएर यहीँ भएको हुनाले चाहिँ यो चाहिँ रहेको छ। यो चाहिँ एकदमै गजबको देखिएको छ। हेर्नुहोस्, यस्तो देखाउँछ आजभोलि चाहिँ पाक्यो भने एकदमै जुस भरेको छ, रसिलो भएको छ, खानालाई एकदमै मिठो गजबको भएको छ। यतिखेर चाहिँ दिउँसोको 3 बजिसकेको छ। अनि मेरो पछाडि हेर्न सक्नुहुन्छ यहाँहरूले एकदमै जोरदार पानी परिरहेको छ। यो वर्ष चाहिँ यहाँ प्रत्येक दिन पानी आइरहेको छ। बिहान हल्का हल्का पानी आइरहेको थियो, काम पनि भयो, तर अहिले चाहिँ एकदमै जोरदार पानी परिरहेको छ। हेर्नुहोस् पछाडि मौसम चाहिँ एकदमै उता कुहिरो लागेको छ, यता पनि हल्का कुहिरो छ। अनि हाम्रो काम गर्ने साथीभाइहरू यहाँ हेर्नुहोस्, टन्न बाहिरबाट भिजेर यहाँ बस्नु भएको छ। यहाँ उता हाम्रो दिदीहरू, यता हाम्रो भद्रम भाइ, यस्तै छ। बाहिर काम गर्ने हाम्रो भाइहरूलाई चाहिँ एकदमै गाह्रो छ यसपालि चाहिँ, पानीमा भिजी भिजी काम गरिरहनु भएको छ बिचराहरूलाई, उहाँलाई चाहिँ धेरै दुःख छ। यस्तै हो, हाम्रो चाहिँ तल प्याकिङ चलिरहेको छ। फर्स्ट ग्रेडको चाहिँ हामीले माल सिधाइसकेका छौँ। अब चाहिँ त्यो बी ग्रेडको ग्रेडिङमा म चाहिँ यहाँहरूलाई भेट्नेछु। अब चाहिँ हामीहरूले यो स्याउलाई ग्रेड गर्नेछौँ। यो चाहिँ दाइको बी ग्रेड अनि ड्रप यो चाहिँ यहाँ लागेको छ, यसलाई चाहिँ हामीले ग्रेड गर्नेछौँ। यहाँ चाहिँ हिजो दाइको त्यो लास्ट माल ग्रेड गरेर हामीले राखेको चाहिँ यहाँ क्यारेटमा यो हेर्नुहोस्, यस्तो प्रकारको माल हुन्छ यो चाहिँ। यो चाहिँ छाटेर यहाँ भाइले क्यारेट भर्दै हुनुहुन्छ। अनि यसरी राम्रो तरिकाले सजाएर चाहिँ यसलाई भरेर चाहिँ लग्दै हुनुहुन्छ। 300 रुपियाँ पर क्यारेटको हिसाबले चाहिँ यसको रेट भएको छ। म चाहिँ यहाँहरूलाई अब ग्रेडिङमा भेटिने छु। अब चाहिँ हामीहरूले यो बी ग्रेडको पनि हामीहरूले यहाँ ग्रेडिङ सुरु गरिसकेका छौँ। भान्जाले चाहिँ यसलाई चलाउँदै हुनुहुन्छ। म चाहिँ यहाँहरूलाई भेट्नेछु ग्रेडिङ सिद्धाइसकेर प्याकिङमा म यहाँहरूलाई भेट्नेछु के कस्तो हुनेछ। यो चाहिँ दाइको लास्ट माल चलिरहेको छ। त्यसपछि चाहिँ हामीसँग थुप्रै रोयलको क्रेटहरू चाहिँ हामीसँग गोदाममा आइसकेको छ। त्यसको के कस्तो क्वालिटी छ त्यो चाहिँ अर्कै साउको हो, त्यो पनि म यहाँहरूलाई अहिले देखाउने छु। त्यतिन्जेल पर्खिनु होला, ब्लगलाई हेरेर इन्जोय गर्नु होला। हामीहरूसँग धेरै जसो क्रेटहरू ग्रेड भएर यहाँ आइसकेको छ। अब चाहिँ हामीहरू प्याकिङतिर जाँदैछौँ। थुप्रै जस्तो मालहरू हामीसँग अहिले ग्रेडिङ भएर आइसकेको छ। यहाँ चाहिँ हाम्रो भान्जा डिटेल बनाउँदै हुनुहुन्छ। हाम्रो सरले चाहिँ टोकरी यता सिफ्ट गर्दै हुनुहुन्छ। म चाहिँ अब प्याकिङमा बस्दैछु। प्याकिङ गरेर यहाँहरूलाई देखाउने छु के कस्तो पेटीहरू चाहिँ यो प्याकिङमा देखाउने छ, त्यो चाहिँ म यहाँहरूलाई अहिले देखाउने छु। यो चाहिँ हेर्नुहोस्, मैले यसलाई फुल पेटी भरेर यसलाई चाहिँ तयार पारेको छु। यसमा चाहिँ स्टिकरहरू केही पनि लगाउँदैनौँ हामीहरू चाहिँ, यसलाई चाहिँ यत्तिकै प्याक गर्नेछौँ। यो चाहिँ हेर्नुहोस् एकदम राम्रो देखाइरहेको छ, यो पनि एकदमै बढिया खालको देखाइरहेको छ। उता चाहिँ हाम्रो सर अनि प्रकाश भाइ प्याकिङ गर्दै हुनुहुन्छ। उहाँ चाहिँ हाम्रो दाईहरू एकदम ग्रेडिङमा लाग्नु भएको छ। यता चाहिँ हाम्रो भान्जा प्याकिङ गर्दै हुनुहुन्छ स्मल साइज। म चाहिँ यहाँहरूलाई अब यो प्याकिङ भइसकेपछि म यहाँहरूसँग भेट्नेछु स्ट्यापिङमा। अहिले चाहिँ साँझको 5 बजिसकेको छ। हामीहरूले चाहिँ दाईको सबै मालहरूलाई चाहिँ प्याक गरेर सिधाइसकेका छौँ। बी ग्रेडको पछाडि पेटीहरू लागेको छ। यता चाहिँ हाम्रो प्रकाश भाइ स्ट्यापिङ गर्दै हुनुहुन्छ। दाइले चाहिँ हामीले कम्प्लिट गरिसकेका छौँ।
अब चाहिँ हामीहरूसँग नयाँ साउको माल छ, त्यही भएर अब चाहिँ हामीहरूले नयाँ मालको प्याकिङ गर्नेछौँ। त्यो माल चाहिँ के कस्तो छ त्यो चाहिँ म यहाँहरूलाई ग्रेडमा देखाउने छु। यहाँ चाहिँ दाइको पेटी चाहिँ स्ट्यापिङ भएर पनि लागिसकेको छ। अब चाहिँ हामी नयाँ साउको रोयलले चलाउँदैछौँ। यहाँ चाहिँ थुप्रै क्रेटहरू आइसकेको छ। यो चाहिँ हेर्नुहोस्, कलरहरू एकदमै हल्का फिक्कै छ। रोयल चाहिँ यस्तो देखाइरहेको छ। यो साल चाहिँ त्यति राम्रो कलर चाहिँ छैन यसमा। यसको ग्रेडिङ अब सुरु गर्नेछौँ। यहाँहरूलाई चाहिँ म यसको ग्रेडिङ देखाउने छु, के कस्तो भएर जानेछ अनि कस्तो खालको चाहिँ त्यहाँ मसिनमा चल्नेछ, त्यो चाहिँ म यहाँहरूलाई अहिले एकैछिनमा देखाउने छु।
पड़े हुए
हामीहरूले चाहिँ यहाँ मसिन स्टार्ट गरिसकेका छौँ।
हाँ ये तो चलेगा।
यो रोयलको स्याउ हो।
जैसे ये बड़े धब्बे ना
यो चाहिँ हेर्नुहोस् एकदमै हरियो छ।
खत्म छ।
क्वालिटी चाहिँ त्यति राम्रो छैन यो स्याउको चाहिँ, एकदम फिक्का, दाग धब्बाहरू पनि बढी छ, साइज पनि सानो छ। यो चाहिँ लास्टै क्वालिटीको माल चाहिँ छ। त्यही पनि हामीले यसलाई चाहिँ ग्रेड चाहिँ बेस्ट ग्रेड गर्नेको कोसिस गर्नेछौँ अनि बेस्ट प्याकिङ चाहिँ यसको हामीले दिने कोसिस गर्नेछौँ। यो ग्रेडिङ भइसकेपछि म यहाँहरूलाई प्याकिङमा मिल्नेछु, के कस्तो यसको प्याकिङ हुनेछ। हाम्रो तर्फबाट सक्दो राम्रोभन्दा राम्रो प्याकिङ गर्नेको चाहिँ एउटा प्रयास रहनेछ। के कस्तो खालको पेटी बन्नेछ म त्यो यहाँहरूलाई अहिले एकैछिनपछि यहाँहरूलाई देखाउनेछु। चाहिँ हामीहरूलाई धेरै जसो क्रेटहरू ग्रेड गरेर यहाँ ल्याइसकेका छौँ। यता चाहिँ हाम्रो दाई अनि यता हाम्रो सर अनि प्रकाश भाइ चाहिँ पेटी प्याकिङ सुरु गरिसक्नु भएको छ। उहाँ चाहिँ हाम्रो भान्जा अनि दाईले चाहिँ ग्रेडिङ गर्दै हुनुहुन्छ। यता हाम्रो भान्जा डिटेल बनाउँदै हुनुहुन्छ। म चाहिँ अब यो 200 नम्बर साइजलाई भर्नेछु। के कस्तो पेटीहरू यो बन्नेछ यहाँहरूलाई म यो प्याकिङ गरेर देखाउने छु। माल चाहिँ हल्का लो क्वालिटीको छ, हल्का त्यस्तै छ, त्यही भएर हामीले चाहिँ यसलाई राम्रो आफू सक्दोभर राम्रो गर्ने कोसिस गर्नेछौँ। जति बेस्ट हुनसक्छ त्यो चाहिँ हामीले गर्नेछौँ। पेटी म यहाँहरूलाई देखाउने छु के कस्तो बन्नेछ, त्यतिन्जेल पर्खिनु होला। यो हेर्नुहोस्, मैले चाहिँ फर्स्ट लेयर चाहिँ यो भरेर यस्तो रेडी गरेको छु। यो चाहिँ यस्तो देखाइरहेको छ। कलरहरू हल्का ल्यास छ यसमा चाहिँ।
लग रहा है कि बंदे चले गए।
फर्स्ट लेयर चाहिँ यस्तो देखाइरहेको छ। फुल पेटी यहाँ कम्प्लिट गरेर चाहिँ म यहाँहरूलाई देखाउने छु के कस्तो देखाउँछ। यो हेर्नुहोस्, यहाँ चाहिँ मैले चौथो लेयर भरेर रेडी गरेको छु। यो चाहिँ यस्तो देखिरहेको छ। यसको उपर एउटा अर्को लगाउँछु अनि यहाँहरूलाई देखाउने छु। यो हेर्नुहोस्, मैले चाहिँ यसलाई फुल पेटी भरेर तयार पारिसकेको छु। यो चाहिँ यस्तो देखाइरहेको छ। आफ्नो तर्फबाट चाहिँ हामीले राम्रो गर्ने कोसिस गरेका छौँ। यो चाहिँ यस्तो देखाएको छ दाना चाहिँ, हेर्नुहोस् मजाले। उता चाहिँ हाम्रो दाई एकदम पेटी भर्दै हुनुहुन्छ। उता चाहिँ हाम्रो प्रकाश भाइ, यहाँ भान्जा र म चाहिँ एकदम यही 200 साइज भर्दैछौँ। उता सर र प्रकाश चाहिँ ओपन। कस्तो भइरहेछ भान्जा पेटी भराइ?
के भनौँ, अहिले त्यति राम्रो छैन। क्वालिटी चाहिँ अलिक बनाउन सकेन साउले।
हल्का त्यसतिर आएको छ हल्का। हामीले चाहिँ आफ्नो तर्फबाट जो राम्रो हुनेछ त्यो चाहिँ गर्ने प्रयास गर्नेछौँ। ठिक छ, म यहाँहरूलाई अलिक केही समयपछि भेट्नेछु। अब चाहिँ हाम्रो केही समय मात्रै हामीले काम गर्नेछौँ। अब चाहिँ छुट्टी गर्ने बेला पनि लगभग हुन लागेको छ। केही पेटीहरू भर्नेछौँ, त्यसपछि हामीहरू घर जानेछौँ। म केही समयपछि यहाँहरूलाई भेट्नेछु। साँझको 8:30 बजिसकेको छ अनि हामीहरूले चाहिँ जो नयाँ माल थियो त्यो पनि हामीले ग्रेडिङ प्याकिङ गरेर सिधाइसकेका छौँ। यहाँ चाहिँ भान्जाहरू यसो स्ट्यापिङ गर्दै हुनुहुन्छ, भान्जा अनि प्रकाश भाइ, हाम्रो सर दाई। यहाँ चाहिँ केही मात्रामा पेटीहरू अझ स्ट्यापिङ गर्नु बाँकी छ। बचेका केही पेटीहरू भान्जा यता भर्दै हुनुहुन्छ। अरू चाहिँ हामी पुरै गोदाम खाली गरिसकेका छौँ। अब चाहिँ हामी यो स्ट्यापिङ गरेर सिधाइसकेर हामीहरू चाहिँ आफ्नो कोठातिर जानेछौँ। आजको जे जस्तो कामकाजहरू थियो त्यो चाहिँ म सबै एउटा यो भिडियोमा समेटेर यहाँहरूलाई देखाउने एउटा प्रयास गरेको छु। भिडियो चाहिँ के कस्तो लाग्यो, राम्रो लागेको छ भने एक लाइक चाहिँ अवश्य गर्नुहोला। यस्तै खालका भिडियोहरू चाहिँ हेर्नलाई मन पराउनुहुन्छ भनेदेखि च्यानललाई चाहिँ सब्सक्राइब गर्नुहोला। भोलि एउटा नयाँ भिडियो साथ भेट्ने बाचा गर्दै अहिले चाहिँ म बिदा हुन्छु। नमस्ते।